ए अँ दिदी,
4-5 लाख त लाग्दैन गाइस त्यत्रो।
आर्जु
रोक्नु है।
तिमी क्यामेरामा आऊ त, त्यो फोन राखेर अनि एक ठाउँमा आऊ ल।
दिदी।
अस्ति नै भनेको यो गाउँमा कुन सिम चल्छ त्यही सिमको इन्टरनेट हालिदेऊ। हेलो दिदी, नमस्कार दिदी।
यहाँ नेट त।
अस्ति नै तिमीलाई भनेको होइन मैले, कुन सिम चल्छ त्यही सिमको इन्टरनेट चाहिँ हालिदेऊ।
चलिरहेछ।
ए भगवान, म के भनौँ यार।
म तान्छु ल फेरि। अहिले तानेको चल्दैन यहाँ, यो ठाउँमा केही चल्दैन। एनसेल नमस्ते।
Welcome SK भैया।
झर्नु पर्यो यहाँबाट।
हेलो,
एकछिन, ल ल ल।
उसको गाउँमा कुन सिम चल्छ त्यही सिमको इन्टरनेट,
नेट ताने खै चल्दैन, के भयो?
कुन एनसेल चल्छ कि एनटिसी चल्छ पहिला त्यो चेक गर न।
दिदी नमस्तेको चल्छ लिनु त नमस्ते।
ए यत्रो सिकाएर भेज्यो, लास्टमा त त्यही हुन्छ। हाल हाल बिना अघि नै दिउँसोदेखि नै यत्रो सिकाएको, कुन सिम चल्छ सबै कुराहरू रेडी गरेर राख। अब लाइफमा इन्टरनेट भरो, यो गरो यो गरो, फेरि रातिको 9 बजाउँछ फेरि होइन। अब हामीहरूको गाउँमा गाइस एउटा हुन्छ एनटिसी, एउटा एनसेल। एनसेल यता गाउँमा कामै गर्दैन, एनटिसी मात्रै काम गर्छ। अनि मैले एनसेलको त्यो गरेर हुन्छ? एसके भैयाजी त्यही त राज दाई, टुनटुन दाई, म त गरिदिइहाल्छु दाई, यत्रो सिकाएर
ठिक छ नि त भाइ, कति लाग्छ अब के लाग्छ होइन?
गरेको थियो।
त्यहाँ मान्छे गएको छ, कोही जानु भएको त्यहाँ?
त्यो त आर्जु गएको छ कि दाई, आर्जु दाई, उसको घर मैले उसलाई भेटेको छु नि दाई,
ए त्यो ठाउँहरू भेटियो? त्यो घर बनाउनलाई त्यो ठाउँ भेटियो कि के छ?
सबै छ दाई।
भइहाल्यो नि त, घर बनाउने ठाउँ भयो भनेपछि अब कति रकम लाग्छ त्यो हामी तर्फबाट गर्न सक्छौँ, हामी गरिहाल्छौँ होइन। त्यसको लागि चाहिँ
उसको दाई सानै जग्गा छ कि दाई, एउटा सानै जग्गा छ दाई होइन, त्यही जग्गामा उसले जतिवटा हुन्छ नि दाई, त्यही दुई कोठा भन्दा बाहेक धेरै घर पनि बन्दैन, त्यहीमा भन्छ उसले म घर बनाउने कि दाई।
हुन्छ हुन्छ, दुई कोठाको घर भयो भने त पुगिहाल्छ नि त।
पुग्छ, धेरै पैसा पनि लाग्दैन त दाई। कुन कतिवटा इट्टा खान्छ, त्यसपछि माथिमा टिन हालिदिने दाई।
हुन्छ नि त।
अघि नै मैले दाई सबै कुराहरू सिकाएर मैले आर्जुलाई भेजेको, इन्टरनेट हालिदियो, यो हालिदियो, यो हालिदियो, अनि बल्ल हुन्छ।
ए।
डोल्मा दिदी, डम्बर दाई, एनसेलको चल्छ बोका। मलाई के थाहा यार कुन सिम चल्छ कुन सिम चल्दैन, मलाई कसरी थाहा हुन्छ? गाइस मेरो पनि इन्टरनेट स्लो छ कि क्या हो?
छैन छैन, चलिरहेछ।
कत्रो ढिलो गर्छ, म 4 बजे गर्ने बेला थिएँ, अनि त्यसपछि पैसाहरू उठिसकेपछि होइन,
म यतै हो हजुर, म यतै हो। हजुर कता हो?
पैसाहरू दिदी उठिसकेपछि अनि बल्ल उसको घरमा चाहिँ गइहाल्छ कि दिदी।
हस् हस् हस्।
ल ल, भयो।
भयो नि। गुड लक दिदी, तपाईँको इन्टरनेटको यो साउन्ड आयो दिदी।
अहिले ठिक छ?
अहिले हेलो गुड लक दिदी।
हजुर हजुर।
तपाईँको इन्टरनेटको साउन्ड।
ओइ नबोल तिमीहरू, लाइभमा छ, एकछिन नबोल।
आमा,
नमस्ते।
नमस्ते बाबु।
आमा नमस्ते आमा। आर्जु अस्ति आमाले कसरी बस्नु भएको थियो, फेरि त्यो फोन हल्लाउँछ कि फोन एक ठाउँमा राखेर तिमी पनि पछाडि गएर बस त त्यो
यहीँ राखिदिउँ।
हो जमिनमा हो त्यहाँ जाऊ तिमी त्यो पछाडि जाऊ, पछाडि जाऊ न, त्यो आमाको पछाडि जाऊ न,
ठिक छ, म यहीँ छु, ठिक छ त। जाऊ त बहिनीहरू बस त्यहाँ। ठिक छ, म यहीँनिर आमाको पछाडि म यहीँ छु, ठिक छ त, केही छैन त्यहाँ।
जाऊ न आमाको पछाडि, के हुँदैन।
प्लिज म यहीँनिर बस्छु नि त, आमाको छेउमा।
फिल्टर लगाएको छैन होला सायद, त्यही त फिल्टर लगाएको छैन होला सायद, होइन?
नाटक नगर्नु,
रात फेरि खुलिहाल्छ होइन? जाऊ जाऊ, पहिला मेकअप गरेर आऊ जाऊ।
नाटक नगर।
देखि हेर्नु हेर्नु गाइस, काली गाइस हेर्नुहोस्, कालो देखि हेर्नुहोस् गाइस, रियलमा कस्तो छ
नाटक नगर्नु।
हेर्नु।
यहीँनिर बस्नु ल, म यहीँ बस्छु नि त।
जाऊ मेकअप गरेर तपाईँ आऊ जाऊ।
कस्तो यहाँ घामले मरिहालेँ म यहाँ। ल ठिक छ, ल कुरा गर नि त, म यहीँनिर बसिहाल्छु ल। बस्नु बस्नु आमा बस्नु।
ल ए आर्जु, त्यो समस्याहरू के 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 छ त्यो गर। अनि त्यो आर्जु
हजुर,
कसैले क्वेसनमा गुड लक दिदी
समस्याहरू त धेरै छ। अब एउटा घर बनाइदियो भने राम्रो हुन्थ्यो।
हजुर हजुर।
अनि त्यही हो।
हजुर बहिनी, त्यो दुई कोठाको घर बन्नलाई जग्गा पुग्दो रहेछ।
पुग्छ दिदी, म देखाउँछु हस्।
देखाऊ देखाऊ त आमा, तपाईँहरू यतै बस्नु ल, उसले अलिकति जग्गा देखाएर आउँछ। त्यो बाटो साटो बेरी छ कि छैन?
रोक न, थके एकछिन। ब्याक क्यामेरा कसरी गर्छन्? ए भएन, रोक है। यस्तो छ होइन, देखियो नि क्यामेरा?
देखियो देखियो।
यो चाहिँ अरूको घरमा बस्या हुन्, यो अरूको घर।
उम्,
अनि बाटो पनि यस्तो छ। यो बाटो 10 फिटे होला यामा,
नै 8
8-9 फिटे हो अरे यो बाटो हो। अनि रोड चाहिँ ऊ त्यहीँनिर छ, हाइवे चाहिँ होइन, ऊ त्यो स्कुटी गयो नि त्यो रोड हो।
उम्।
त पहिलेको बाटो मेरै हो यो।
अनि यो चाहिँ अरूको घरमा बसिरहेको अहिले। अनि यो हो रे उनीहरूको जग्गा, यहीँनिर यत्रै यो छ नि यो
ए
ए ए ए ए ए।
सबै।
दुई कोठा भन्दा त धेरै त बन्दै बन्दैन।
अनि बन्दैन होइन, सुन न एकछिन, यो चाहिँ उनीहरूको जग्गा हो।
एउटा यस्तो यस्तो एउटा कोठा अलि ठुलो बन्ने भयो, एउटा चाहिँ सानो बन्ने भयो नि त अनि।
नाइ दिदी, अनि यो चाहिँ सरकारी जग्गा हो जङ्गलको। सरकारले चाहिँ सरकारसँग चाहिँ माग गरेको छ अरे सायद।
अँ अँ।
अब अलिकता केही नभए नि यहाँसम्म 2-3 हात दियो भने, जस्तै यो त सरकारी हो नि त, यहाँ कसैको छैन नि है, घरहरू केही पनि छैन।
उम्, उम्, अँ अँ
अनि सरकारले यहाँसम्म दिने कुरा गरिरहेको थियो, जस्तै यो कालो छ नि यो यहाँदेखि ऊ त्यहाँसम्म भनेपछि एक कोठा ठुलो अनि एउटा कोठा सानो निस्किन्छ होला।
अँ।
मैले एकै कोठो भ्याले यत्रो यो काट्यापछि मेरो यो सबैतिर भइ
बन्छ बन्छ, केही नभए नि। अनि त्यहीँनिर छ सानो भइहाल्यो। अनि आमाको यो नल्का हो, नल्का चाहिँ आफ्नै हो आमाहरूको। अनि उता टोइलेट छ एउटा, भइहाल्यो। यो चाहिँ अब जङ्गलको हो, सामुदायिक वन हो। वनदेखि चाहिँ अब माग्नुहुन्छ उहाँहरूले, माग गरेको छ, दिन्छु भनेको छ अरे उहाँहरूले पनि। तपाईँ घर लगाउँदाखेरि अब भन्नु होला, खबर गर्नु होला भन्नुभएको छ।
ए
अब उहाँ गएर अनि भन्नुपर्छ होला अब यामा।
अँ, उहाँ गएर खबर गरेर सबै कागजातहरू सब रेडी गराएर गरे भयो नि।
हजुर हजुर दिदी।
हाम्रो राजलाई कता जानुभएको छ? ल आमा हात नजोड्नुहोस् क्या आमा, तपाईँको घर बनिने भयो है।
हात नजोड्नुहोस् आमा, नजोड्नुहोस्, तपाईँ पनि हाम्रो आमा जस्तै हो होइन, नजोड्नुहोस् तपाईँले हात।
यो कागतीको बोट हो, उयोको बोट हो, त्यो काट्याबाट यति पारे बाबु पारी
यो आमाको जग्गा चाहिँ जस्तै त्यहीँनिर सानोदेखि लिएर यो लामो रहेछ कि थोरै यहाँसम्म यो खम्बासम्म रे। अब यस्तो लामो त घर बन्दैन, यो सानो आँगन बन्ने भयो, त्यहीँनिर टोयलेट छ।
ए
यहीँलाई बनिने थियो उहाँ सरी यो सबै यहाँलाई बनिने थियो, तार गयो।
ए यो तारले बन्दैन रे।
यो
लामो छ नि त।
त्यो उस रहेछ, तार रहेछ।
हजुर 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 आमा, त्यही त।
यहाँलाई मेरा दुईटो
यो तार चाहिँ कसको जमिनमा छ?
सरकारी जमिनमा उस हुन्छ के, हटाउन मिल्दैन के चन्दन, हटाउन मिल्दैन।
तार त यो हटाउन मिल्दैन नि त सरकारी, हेर न यो मिल्दैन यो।
यो सरकारले उस गरे के भन्छ के यसलाई, के हो यो?
त्यही त, कसको जमिनमा छ त्यो तार?
आमाकै जमिनमा छ कि तार, तारले घर बन्दैन नि त चन्दन, यो तारभन्दा यतातिर बन्ने भयो आमाको घर।
अनि आमाको जमिनमा छ भने भन्न त हुन्छ नि त, म घर बनाउने यो तारलाई साइड गरिदिनु अलिकता।
ए चन्दन मिल्दैन क्या, मिल्दैन, त्यस्तो भन्न मिल्दैन।
मेरा घर के आच्छी बाबु, मेरा घर के आच्छी, म त्यो तार नहुने ठाउँ
त्यही हो। अब दिदीको पनि कति महिना भयो आमा दिदीको पेटमा अहिले बच्चा?
8
8 महिना। अब दिदी पनि अर्को महिनामा डेलिभरी हुनुहुन्छ होला, अनि त्यही भएर बिचराहरू सानो एउटा भइदियो भने भनेर भन्दैछन्। अब हजुरहरूले सहयोग गरिदिनु होला सबैले, उस्तो अवस्था छ दिदीको पनि हेर्न सक्नुहुन्छ।
ल आर्जु, उसको क्युआर नत्र मेरो डिपीमा राखिदियो भने हुन्छ?
खै मलाई थाहा छैन, यहाँ सबैलाई सोध्नु न के गर्दा ठिक हुन्छ, अनि त्यही गर्नु होला।
मेरो टिकटकको डिपीमा गाइज राखिदियो भने हुन्छ?
नत्र यही आरुष आइडीमा राख्दा हुन्छ।
राजदाई
आरुष आइडीमा त यस्तो हो कि बहिनी, उनीहरूले टिकटक खोल्दैन होइन, टिकटक नखोल्ने भइसक्यो कसरी थाहा हुन्छ त नि?
हजुर दिदी हजुर।
अनि टिकटक खोल्ने भएर
चन्दन राख न त, चन्दन नै राख।
मेरो डिपीमा
यस्तो गर्ने कि चन्दन, जतिखेर अब यसरी उठाउनुहुन्छ नि सहयोग उठाउँदाखेरि चाहिँ राख्नु, गेम खेल्दाखेरि चाहिँ अनि डिलिट गर्दा हुन्छ, अनि फेरि भोलि राख्नु, त्यस्तै गर्नु।
के नाम छ होइन, मेरो टिकटकको डिपीमा गाइज, मेरो जुन डिपी छ नि चन्दन शर्मा, त्यो
दिदीको हालत यस्तो छ गाइज, बिचरा खाना पनि खानुहुन्न टेन्सनले।
साथीहरूले त आइडी जान्छ भन्दै हुनुहुन्छ। अब
जाँदैन दिदी। मेरो टिकटकको डिपीमा के
नजानी भइराख, नजानी भइराख होइन, राजदाईहरूलाई सोध्नु होइन, राजदाई अनिखेरि
खोइ राजदाई त कता हुनुहुन्छ? राजदाई
राजदाई एलएस दाई उहाँहरूलाई सोध्नु होइन,
कोही पनि अहिले त कोही पनि हुनुहुन्न। राख्दा हुन्छ हुँदैन?
डेभिड दाईहरूलाई। हेलो हेलो,
राजदाईले सल्लाह दिएको भए भइहाल्थ्यो कि। दिपक दाईहरूले कोही पनि हुनुहुन्न गाइज। मेरो टिकटकको डिपीमा के
ल मेरो टिकटकको साथीहरू जति पनि हुनुहुन्छ है, उहाँ आमालाई हेल्प चाहिएको छ होइन, थोरै धेरै थोरै जति सक्नुहुन्छ उहाँ सहयोग गरिदिनु होला। यो चाहिँ मेरो तर्फबाट म भन्न चाहे है चन्दन है।
चन्दन भाइ, त्यो अबको जुन पैसा चाहिँ कसकोमा उपयोग गर्ने हो त, जम्मा कहाँ गर्ने हो भन्नु त?
हजुर दाई, त्यही सुन्नु दाई, त्यही दिदीको क्युआर कोड नि मेरो टिकटकको डिपीमा राखिदियो भने हुन्छ दाई?
त्यो त
अहिले जबसम्म उहाँहरू गेस्टमा हुन्छ दाई तबसम्म दाई।
तपाईँ जहाँ जे नम्बर भन्नुहुन्छ त्यसैमा गरिदिन्छु म।
त्यही त दाई,
अनि क्युआर चाहिँ दिदीकै फोनमा छ, अनि स्टेटमेन्ट पनि देखाइदिनुहुन्छ कतिको कति आयो भन्ने दिदीलाई मैले अहिले सिकाइदिएको चलाउन नआउँदो रहेछ दिदीलाई। अनि आज अकाउन्ट पनि थियो कि, अनि मोबाइल ब्याङ्किङ चाहिँ थिएन, आज गएर दिदीले बनाएर आउनुभयो।
उसले बोलाले।
अनि उहाँलाई फेरि कसरी अरू हिसाब त्यो हिसाबहरू गर्नु अब होइन, एउटा त्यो त बुझेको मान्छे हुनु पर्यो नि भन्न खोजेको, जस्तै अब केही सामान लिनु
हजुर हजुर आमा। होइन दिदीलाई आउँछ, कति कति पैसा आयो भनेर दिदीले चाहिँ थाहा पाउनुहुन्छ, म्यासेज आउँछ नि त, स्टेटमेन्ट चाहिँ दिदीले देखाइदिनुहुन्छ लाइभमै।
सामानहरू ल्याउँदा अब गर्दाखेरि एउटा बुझेको अब हजुरहरूले त्यो काम गऱ्यो भने हुन्थ्यो कि भन्न खोजेको कि मैले, जस्तै तपाईँ आफै गएर नि सामानहरूको अब हुन्छ नि त त्यहाँ लिने सामानहरू।
ए आइडी जान्छ
हजुर, ए त्यो त गर्ने नि दाइ, त्यो त गर्ने,
पक्नु नभए यस्तो यस्तो चाहिँ गर्ने ल।
त्यो त गर्ने दाइ। जस्तै अब कति सामान आयो, बिलहरू हुन्छ, अब कति पैसा उठ्यो त्यो हिसाबले अब बिलहरू पनि हुन्छ। अनि सबै कुरा यति यतिको भयो भनेर अब कति पैसा उठ्छ त्यही हिसाबले घर पनि बन्छ।
त्यही त गल्ती
बिल त देखाउनु पर्छ यहाँ सबैलाई।
आइडी जान्छ अरे भन्छ, के गयो के गरौँ म।
चन्दन, तिम्रो फेसबुक छ? फेसबुक यसो गर नि त, यो जति पनि यो के अरे टिकटकको फ्रेन्डहरू हुनुहुन्छ सबैजनालाई फेसबुकमा जोइन गरेर होइन, तिमीले त्यसमा डिपी राख्न नि मिल्छ नि त।
चन्दन, भिडियो हाल्दा पनि केही हुँदैन, एउटा भिडियो बनाएर हाल्दा पनि हुन्छ, सबले हालिरहेको हुन्छ नि त आइडीमा।
त्यो त अहिले उठाउँ पैसा होइन, कति उठ्छ अनि त्यसपछि म भोलि भिडियो बनाएर चाहिँ यो
भिडियोमा हालेर अनि पिनमा राखिदिनु के 2-3 दिन, अनि सजिलो हुन्छ सबैलाई खोज्न।
ल गाइज, उहाँ आमाको आइडी चाहिँ म गेस्टमा लिएँ ल। वेट ल, यो के भन्छ, यो क्युआर चाहिँ वेट ल। हो आर्जु अघिकै जस्तो बस न, अघिकै ठाउँ
ठिक छ कि हामीहरू यहीँनिर बसेर यहाँ शीतल छ कि चन्दन, उता गाह्रो छ।
अघिको ठाउँमा सबै बस न हो राम्ररी।
ठिक छ त, यहीँ बसिरहेको छ सबै।
गाइज अगर कसैलाई सहयोग गर्नु मन छ भने त्यो माथिको आइडी नेट गयो, कसको नेट गयो? त्यो आमाको लागि गाइज घर बनाउने म चाहिँ सोचेको छु होइन है। त्यो दिदीको चाहिँ त्यो आमाको छोरा चाहिँ होइन एक्सिडेन्ट भएर चाहिँ बित्नु भएको छ होइन। अहिले कमाउने कोही पनि छैन गाइज, त्यही एउटा आमा कमाउने मात्रै हुनुहुन्छ। दिदीको स्थिति अहिले खराब छ गाइज होइन, अरू कमाउने कोही पनि छैन। जग्गा एउटा सानो जग्गा छ, त्यही जग्गामा चाहिँ घर बनाउन चाहिँ खोज्दैछु। अगर कसैलाई पनि सहयोग गर्नु मन छ भने प्लिज गाइज त्यो चन्दन जुन छ नि माथिमा, योमा चाहिँ सबैले यो क्युआर कोड चाहिँ हाम्रो दिदीको हो गाइज ल है। सबैले चाहिँ सहयोग गरिदिनु नि है। तपाईँहरूलाई कति कति लाग्छ गाइज है। र कसैलाई सहयोग गर्न मन छ भने प्लिज कमेन्टमा भन्नुहोस्, जोइन म चाहिँ गर्छु ल है।
अनि दिदी पनि बच्चा पाउने हुनुहुन्छ। दिदीको एउटा छोरा स्कुल पढ्ने छोरालाई पनि पैसा नभएर घरमै राखेको छ। कति वर्ष भयो दिदी आरुषलाई है? अनि अब उनीहरूको अवस्था एकदम गाह्रो छ। अब आमा यो बुढेसकालमा कहाँ काम गरेर खान सक्नुहुन्छ न। अब बरु दिदीको सानो एउटा घर भयो भने अनि यो वर्ष त अब बच्चा हुन्छ, अनि 1-2 वर्षपछि दिदीले केही नभए सानोतिनो काम गरेर पनि पाल्न सक्नुहुन्छ होइन?
वर्ष दिनदेखि चाहिँ
ल ठुलोमा म राख्छु होइन।
अँ,
ओ गाइज यो यसरी चाहिँ हुन्न के गाइज, त्यो मेरो जुन अहिले जुन त्यो क्युआर कोड जुन छ नि कल्पना बिके, यसलाई चाहिँ यो क्लिक गरेर राखिसकेपछि नि त्यो मेरो क्युआर कोड खुल्छ कि गाइज ल होइन।
हजुर, अरूको घरमा बस्नु भएको छ अहिले।
अनि बल्ल चाहिँ हुन्छ गाइज ल। कसैले सहयोग गर्नु मन छ भने सबैले सहयोग गरिदिनु नि यो क्युआरमा, नत्र कमेन्टमा भन्नुहोस् जोइन, म चाहिँ गर्छु ल। हेलो अर्जुन दाई,
अनि अलिअलि सबैले 100 500 जति सकिन्छ थोरै थोरै सहयोग गर्यो भने अब आमाहरूको इच्छा त्यही छ, अरूको घरमा बस्नु भएको छ, बच्चा भयो भने नि कहाँ जानुहुन्छ उहाँहरू बस्न, गाह्रो छ, न कपडा छ न लुगा छ लगाउने, केही पनि छैन, ओढ्ने ओछ्याउने पनि लुगाभित्र हेरेको त केही नरहेछ, आज खाली छ पुरै कोठाहरू, भुइँमा सुत्ने रहेछ नि एउटा ठाउँमा त एउटा ठाउँमा मात्रै रहेछ, त्यो पनि पलङ रहेछ होइन, कति गाह्रो रहेछ।
हेलो जिपिएस दाई, नमस्कार दाई। ल कसैलाई
चन्दु, मैले चन्दुलाई म लगभग एक महिना जति भयो मलाई अफ गर भाइ, अफ गर, अफ गर, अफ गर भनेको है, इग्नोर गरे है मलाई।
दाई कमेन्ट कति आउँछ दाई, ल भन्नुहोस् त दाई, मेरो के गल्ती दाई?
यसो मेरो यसो गर न, यताबाट यो मेरो अर्को फोनबाट यहाँबाट भएन कि मलाई के गर भने मेरो यो आइडीमा तिम्रो वाट्सएप नम्बर पठाइदेऊ अनि त्यो क्युआर मलाई सेन्ड गरिदेऊ, म तिमीलाई भरे फोन गरेर अनि म गर्ने काम म गरिदिन्छु। म अनि अलिक यसो मैले सके अनुसारको मनी गरिदिउँला है।
दाइ डाइरेक्ट इनबक्समा गरिदियो भने हुन्छ दाइ?
नै मलाई तिम्रो वाट्सएप नम्बर नै चाहिएको छ कि, त्यही भएर।
जिपिएस दाइले भन्नुभएको वाट्सएप नम्बर।
मैले कति भयो थाहा छ चन्दुलाई अफ माथि तानेर त्यो बाइक उ गरेर त्यो तिमीले तिनवटा चारवटा ठाउँको प्रोग्राम छुट्यायो। मैले अस्तिदेखि त्यो म प्राय 6-7 घन्टा यहीँ बाहिर बसिरहेको हुन्छु दुईवटा आइडीबाट होइन।
ए ल दाइ, जिपिएस दाइ सुन्नु नि दाइ, त्यो मेरो तपाईँको भन्दा जुन तल जुन छ नि दाइ, चन्दन शर्मा जुन क्युआर कोड राखेको त्योमा तपाईँ फलो ब्याक गर्नुहोस् दाइ।
अनि कति उ गर्नु,
म तपाईँलाई मेरो नम्बर चाहिँ दिइहाल्छु दाइ। ल दाइ,
मैले फलो ब्याक दिइसकेँ,
97680394 5।
अब दिदीको डेलिभरी हुनुभन्दा अगाडि सानो एउटा घर भयो भने त सुत्नुलाई बस्नुलाई सजिलो हुन्थ्यो यहाँ आमा।
कुनमा दाइ गर्नुभयो दाइ तपाईँ फलो ब्याक दाइ?
मैले त्यो क्युआर राखेको नम्बरमा फलो ब्याक गरेको छु।
तपाईँको इच्छा पुरा हुन्छ, टेन्सन नलिनु आमा।
होइन, जुन क्युआर कोड जुन तपाईँको भन्दा तल तल छ नि दाइ, योमा के दाइ?
यहाँ अब
त्यही त, त्यो मेरोदेखि मुनिबाटको क्युआर भएकोमा मैले फलो ब्याक गरेको छु।
उहाँहरू सबै छोराछोरी जस्तै हुन्, सबले सहयोग गरिदिनुहुन्छ। थोरै थोरै भए पनि।
ए ल दाइ, मैले त्यहाँ फोन नम्बर पनि दिएको छु दाइ, क्युआर कोड पनि दिएको छु दाइ।
ल आयो ल।
नरुनु आमा, रुनु हुँदैन, टेन्सन नलिनु।
ए दाइ, तपाईँलाई जति मन लाग्छ दाइ यति गरिदिनु न दाइ, अनि म घर बनाउनु दाइ गइहाल्छु दाइ।
भगवानले सबै कुरा ठिक गरिदिन्छ आमा।
ल दाइ, ल दाइ।
नै मलाई त्यो भनिरहनु पर्दैन कि म अस्तिदेखि चन्दनको थ्रोबाट म काहीँ अलिअलि यसो सामान्य सहयोग गरौँ, बाहिर देशमा बसे नि यसो सामान्य सहयोग गरौँ भनेर लागिरहेको, तर चन्दन भाइले माथि नतानेर हो कि मेरो बचिरहेको छ, ठिक छ। चन्दन भाइले तानेन भने मेरै हो बच्ने, म टेन्सन मान्दिनँ कि।
ल गाइज, कसैलाई पनि सहयोग गर्ने मन लाग्छ भने प्लिज भनौँ न गाइज। ल म जोइन म चाहिँ गर्छु गाइज। ल है,
चन्दु मलाई झार, म अहिले एकछिन तिमीलाई फोन गर्छु अनि गरौँला, गर्नेहरू के के गर्नुपर्छ, कता कता गर्नुपर्छ। हस्।
ल त दाइ, मैले आफ्नो नम्बर पनि दाइ दिएको छु दाइ। ल दाइ, ल त गाइज, कोही मोड हुनुहुन्छ भने जसले जोइन भन्छ नि उहाँहरूलाई जोइन गरिदिउँ न गाइज है। ल
चन्दन, यहाँ नयाँ भ्युवर्स पनि हुनुहुन्छ, एकचोटि फेरि भनिदेऊ के भएर सहयोग माग्दैछौँ हामीहरू भनेर।
आमा, तपाईँ भन्नुहोस् त आमा।
बिचरा आमालाई त त्यस्तो केही भन्न आउँदैन, आफै भनिदेऊ न केही हुन्न आमालाई। कहाँ त्यो दोहोरै राख्दाखेरि दुःख पर्छ नि त चन्दन, आफ्नो मनमा फेरि ऊ हुन्छ कि पीडा हुन्छ।
गाइज, आमालाई चाहिँ आमाको घरमा कमाउने कोही छैन गाइज।
कति
ल एउटै आमा छ कमाउने गाइज होइन, उहाँको पनि बिरामी हुनुहुन्छ। अनि त्यो आमाको बुहारीको जुन हुन्छ नि बुढा गाइज, एक्सिडेन्ट भएर चाहिँ बित्नु भएको छ गाइज। अहिले कमाउने कोही पनि छैन। अगर कसैलाई पनि सहयोग गर्ने मन लाग्छ भने प्लिज सहयोग गरिदिउँ न। आमाको इच्छा छ गाइज एउटा सानो घर भए पनि हुन्छ। अहिले आमा चाहिँ अर्कैकै घरमा चाहिँ बस्नु भएको रहेछ होइन, त्यही भएर गाइज आमाले चाहन्छ मेरो एउटा सानो, अरू केही पनि चाहिँदैन, मेरो एउटा सानो जस्तो भए पनि घर भए पनि हुन्छ। यति हो गाइज। अगर कसैलाई सहयोग गर्न मन लाग्छ भने प्लिज कमेन्टमा भन्नुहोस्, म जोइन म चाहिँ गर्छु। ल अनि किनकि म एक्लैले गर्न सकिन्थेँ गाइज है, तर म एक्लैले मलाई गाह्रो हुन्छ गाइज होइन। थोरै भए ल भएको भए म आफै गरिहाल्थेँ। ल एउटैलाई घर बनाउनको भए म आफै गर्थेँ गाइज होइन। त्यही भएर गाइज मलाई है तपाईँहरू अब आफै बुझ्नुहोस् गाइज। ल जोइन मी भन्नु भएको छ सन्दीप दाइले। अर्जु उहाँको आमाको क्युआर कोड यो त्यो चेक गर त अहिले कति पैसा छ आएको?
हजुर दिदी चेक गर्नु त पैसा आयो
चन्दन दाइ, मिलेन, यो क्युआरले मिलेन,
हजुर दाइ।
मिलेन?
क्युआरले मिलेन।
चन्दन इनबक्समा पठाइदिनु नि त अनि सन्दीप दाईलाई अर्को फोनबाट त्यो आइडी अन गरेर
ल दाइ, म तपाईँलाई अहिले ल दाइ, मैले तपाईँलाई इन दाइ क्युआर कोड आयो दाइ।
जो जो माग्नुहुन्छ फलो गर्दै अनि पठाइदिनु न त इनबक्समा।
सन्दीप दाइ
अँ,
हेर्नु त दाइ, तपाईँको त्योमा क्युआर कोड छ दाइ आएको?
मैले यो स्क्रिनसट हानेर अनि त्यसपछि मोबाइल ब्याङ्किङमा स्क्यान गरेर मिलेन कि।
दाइ अहिले तपाईँ चेक गर्नुहोस् त दाइ।
म मनोज भण्डारी दाईले भन्नुभएको छ, मैले भनेको नेपालको हो कि इन्डियाको मान्छे? नेपालकै हुन्, सुदूरपश्चिमको हुन् उहाँहरू।
दाइ।
हजुर, 500 आयो रे, 500 आयो रे।
अहिले टोटल पैसा चाहिँ कति पुग्यो?
36,500।
36,500 कसले दियो, हालिदियो यो?
सहयोग उठेको चाहिँ होइन, 20,000 अस्ति आफूले हालिदिनु भएको, 10,000 एउटा, अनि 5,000 आसनाले।
होइन, अहिले 500 चाहिँ कसले हालिदियो कि?
मलाई पनि
500 खै कसले हालिदियो दिदी? हेर्नु त के नाम आयो?
10,000 नै भन्नु।
नै, 20 1 10 1 30, 5 1 35, 1 1 36,000 भयो नि त, होइन दिदी? 500। ए 35 थियो, कति भयो? ए हालिदिनु भएको
सन्दीप दाइ।
हजुर।
त्यसरी देखिन्छ यहाँ क्रेडिट कसले हालिदियो भने।
त्यो एप्स देखाउन अर्जु, एप्स कि एप्स?
दिदी एप्स खोलिदिनु त दिदी, अघि मैले सिकाएको थिएँ नि स्टेटमेन्ट देखाउनु त।
यो कल्पना बिकेकोमा राख्नुपर्ने हो।
हजुर हजुर, जिसी दाई हो।
जिसी दाई।
टेन्सन नलिनु आमा, नरुनु।
चन्दन दाई एकचोटि अझै हान नि त, कहाँ गयो?
तपाईँको घर बन्छ, टेन्सन नलिनु आमा।
हजुर दाई।
एकचोटि अझै हान नि त त्यो मेसेज इनबक्समा।
मेरै हाल्नु।
सन्दीप दाई, मैले तपाईँलाई योमा सेन्ड गरिदिएको छु कि दाई, चेक गर्नुहोस् त। उयो दाई, ल फेरि दाई मैले गरिदिएको दाई, ल भयो।
ल ल ल हुन्छ।
ल ल दाई भन्नु दाई, ल ल दाई कति हाल्नुभयो? जिसी दाईले पनि thank you so much दाई। ल गाइज, कसैलाई सहयोग गर्नु मन छ भने प्लिज भन्नु होला गाइज, ल ए अनि सबैले अलिअलि सहयोग गरिदियो भने गाइज चाहिँ यो आमाको घर चाहिँ बनिन्छ गाइज, ल त्यही भएर भनेको गाइज चाहिँ ल।
ल ल।
दिदी खोल्यो हेर्छु त दिदी, अहिले भन्नु नेट हालिदिनु।
ल कति कति आयो पैसा भन्नु ल मलाई दिदी है, किनकि मलाई सबैको त्यो
चन्दन यो क्युआरमा भएन कि, यस्तो गर्नु न, बरु एउटा भिडियो बनाएर पोस्ट गरिदिनु होइन, सबैजनाले त्यहाँबाट क्युआर लिनुहुन्छ कि।
मैले ट्राई गरेको
क्विन दिदी।
चन्दन यस्तो गर न, आइडीमा फोटो हालेर भिडियो बनाएर एउटा गानामा हालिदेऊ न, एकैछिनमा भइहाल्छ त।
मैले त्यही भनेको कि एउटा भिडियो बनाएर हालिदिनु होइन, अनि सजिलो हुन्छ कि सबैजनालाई।
फोटो राखेर पोस्ट गरिदेऊ न।
त्यो क्युआरको फोटो राखेर पोस्ट गरिदिनु एउटा भिडियो, यसरी सबैलाई इनबक्समा पठाएर साध्य हुँदैन नि त।
जिपिएस दिदी एकछिन एकछिन तल गइदिनु। दिदी सुन्नु नि दिदी, म यो भिडियो चाहिँ म चाहिँ भोलि चाहिँ म चाहिँ बनाउँछु ल दिदी। है दिदी, अहिले कति हुन्छ गरौँ, त्यसपछि भोलि चाहिँ म बनाउँछु ल।
हस् हुन्छ।
अहिलेको क्युआर पनि एकदम मधुरो छ कि केही देखिँदैन होला जस्तो लाग्यो मलाई।
त्यो फोटो नै क्लियर छैन नि त, अनि त्यो क्युआर नै लिनु खोज्दैन कि।
हजुर।
चन्दु।
हजुर दाइ, जिपिएस दाइ।
जिपिएस होइन जिएसपी। मैले मेरो अर्को फोनबाट क्युआर गर्दा क्युआर नै एक्सेप्ट गरिरहेको छैन। त्यो फोन फुटेर हो या क्युआर मधुरो भएर हो, क्युआर एक्सेप्ट गरेकै छैन फोनले।
ए 500 आयो, 500 अहिले।
आर्जु यस्तो गर त ल, मलाई त्यो क्युआर स्क्रिनसट
हजुर
अरे मलाई त्यो मेरो त्यो वाट्सएपमा
आर्जुले त्यो क्युआरको स्क्रिनसट गरेर गर त, त्यो फोनमा त्यो फोन फुटेर या मधुरो आएर क्युआर नै एक्सेप्ट गरिरहेको छैन। चन्दु, म एउटा कुरा नि सोध्न आँटेको थिएँ, मैले मेसेज नि गरेको छु। यो पैसा कहिलेसम्म चाहिने हो? 6-7 दिन पछाडि हुँदा हुन्छ भने अलिकति एक्स्ट्रा बढी आउने भयो।
ए कति राम्रो छ, यसकै फोटो खिच्नु त गाइजहरू।
होइन, अहिले हुँदाखेरि धेरै चाहिँ सक्दिनँ, 1.5K जति हुन्छ अहिले हुँदा चाहिँ 4-5 दिन पछाडि हो भने अलिक हालिदिन्छु।
स्क्रिनसट लिएर चन्दनलाई हालिदिनु न सिस्टर।
गाइज यसकै ए आइडी जान्छ अर्जुन, मेरो आइडी जान्छ।
चन्दन भाइ
स्क्रिनसट गरेर त्यो गर्नु।
बुझ्यो चन्दुले?
मैले 5000
दाइ मैले हुन्छ दाइ, हुन्छ दाइ, जिएसपी दाइ हुन्छ दाइ।
अहिले हो भने अहिले हुँदा चाहिँ 1.5K मात्रै हुने भयो।
मैले 5000 हालिदिएको है, सोध्नु।
एकैछिन दाइ, ल दाइ एकैछिन दाइ। जिएसपी दाइ हुन्छ दाइ।
सुन न, अहिले हुँदा चाहिँ 1.5K मात्रै हुने भयो, 4-5 दिन पछाडि हुन्छ भने म 3K जति हालिदिन्छु।
1.5 के भनेर 3K हुन्छ दाइ। दाइलाई जे इच्छा लाग्छ दाइ त्यही चाहिँ गरिदिनु न दाइ।
नै होइन, त्यहाँको समस्या हेरेर गर्नु पर्यो नि त। तत्काल चाहिहाल्ने हो भने त्यो भएको हालिदिइहाल्छु, नत्र 3-4 दिन पछाडि काम कहिले सुरु गर्ने हो?
पैसा आयो दिदी फेरि
3-4 दिन पछाडि काम सुरु गर्ने हो, 4-5 दिन पछाडिदेखि काम सुरु गर्ने हो भने 3 तारिक 4 तारिक आउँछ मेरो। म 4 तारिक आए पछाडि म 3-4 हजार 4 हजार जति कति हुन्छ 3 हजारदेखि माथि हालिदिन्छु भनेर कि।
500 500 हालिदिन्छ नि 1000 रुपियाँ
ए ल ल हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ।
लिनु दिदी।
चन्दन भाइ, चन्दन भाइ,
हजुर।
म एल्ना दिदी हो के।
ए हजुर दिदी, नमस्कार दिदी।
नमस्ते भाइ, त्यो मलाई त्यो क्युआर त्यो उसमा पठाइदिनु, अस्ति तिमीले पठाइदिएको थियौ नि तिम्रो आइडीमा के त अस्ति दिनको।
ल ल दिदी, मैले तपाईँलाई हालिदिन्छु ल दिदी।
त्यो डिपी राखेको मिल्दैन, त्यो त्यस्तै हाले पनि मिल्छ कि।
तिमीलाई अस्ति पठाएको थियौ नि तिम्रो आइडी, तिम्रो क्युआर हो, त्यसमै पठाइदिनु त।
दिदी, कसले भन्नुभयो मलाई?
आयो आयो, ल एल्ना दिदी हो।
रेग्मी दिदी, मैले तपाईँको चाहिँ इनबक्समा मैले कल्पना बिके भन्ने म क्युआर चाहिँ मैले सेन्ड गरिदिएको छु दिदी। ल दिदी,
ल ल ल भाइ, ल म अहिले हालिहाल्छु, ल तल झर्छु ल म अहिले।
ल त हालिसक्यो दिदी, मलाई अब भन्नु दिदी। ल दिदी।
ए ल हुन्छ भाइ, हुन्छ।
Thank you so much दिदी।
भाइ राजा मेरो भयो नि त्यो सोध नि
आज तिम्रो फोन समातन हौ तिमी।
505 आएको छ कि एउटा 505 आयो।
5000 आएको छ, सन्दीप दाईले अहिले भर्खर हालेको छ।
दिदी दिदी खोल्नु त, स्टेटमेन्ट खोल्नु, 5000 आयो अरे। त्यही त दिदी खोल्दै हुनुहुन्छ, रोक न त चन्दन,
तिमी नै फोन समात न एकछिन।
नआत्यौ न, यस्तो कामहरू त
बिस्तारै बिस्तारै बिस्तारै।
कस्तो हो कि मैले समातेको छु, रोक न, ऊ ओपन भइरह।
सन्दीप दाईले चाहिँ अहिले हाल्नु गाइड
5000 आयो भने खै दिदी देखाइदिउ यहाँ। ओ यहाँ आएर आयो, ओ
आयो।
ओ 5000 आयो। ऊ तल हेर न, ऊ भर्खरैको म्यासेज 6:15को म्यासेज हेर, 5000 आएको छ। ऊ
यसरी हुँदैन आर्जु, त्यो पैसा चाहिँ सुन न आर्जु,
आज अकाउन्ट खोलेको हो हेर, बिहान पिन बनायो होइन, अनि त्यसपछि अहिले कति कति आयो यहाँ हेर, 500 500 आएको छ।
जम्मा कति पुग्यो आर्जु पैसा?
दिदी स्टेटमेन्ट खोलेर देखाउनु त कति बोलेको के, हे भगवान्।
स्टेट त्यो पैसा के आर्जु, पैसा पैसा हो।
अहिले स्टेटमेन्टै देखाएर राख्नुहुन्छ, रोक न, स्टेटमेन्ट देखाइदिनुहुन्छ,
ल प्रदीप,
स्टेटमेन्ट देखाइदिन्छु, रोक न। दिदी हजुरको पहिला पैसा कति थियो त्यो क्युआरमा? 30 थियो होइन? दिन त अब टोटल कति हुन्छ? 30,000 दिदीको पहिल्यै थियो भने चन्दन होइन, अनि त्यसपछि हामीले अस्ति उठाएको 36,000 पुगेको थियो, अनि अहिले अब अहिले रोक टोटल कति हुन्छ? ए 73,000 भयो होइन?
अहिले
73,000मा दिदीको चाहिँ 30,000 पहिले थियो। स्टेटमेन्ट हेर है त, म स्टेटमेन्ट देखाइदिन्छु रोक सबै।
ए ल भयो भयो, त्यो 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 त्यो
अनि दिदी ए अहिले 1000 आयो, 500 1000 500 1000।
अनि 5000 खोइ त,
ऊ भर्खरै म्यासेज आयो, ऊ माथि आयो, ऊ आयो, ऊ फेरि 1000, रोक न त यहाँ भइरह।
5000को आयो 1000।
यो 1000 हो, यो पनि 500 हो, यो पनि 1000 हो, 5000को देखाएको छैन, रोक न। 1000 यो पनि यहाँ हेरिरहेको छु म, यो 100 रुपियाँ हालिदिएको रहेछ कसले, 500। ए 5000 आयो त, यो भर्खरै ऊ आएको छ, आएको छ चन्दन।
उयो ए ल त आएको छ।
सन्दीप यादव 5000 आयो दाइ।
6 13मा
दाइ आएको छ दाइ, Sandeep दाइ, thank you so much दाइ।
आयो आयो। Thank you so much दाइ।
मैले अस्ति पनि हेल्प गर्न खोजिरहेको थिएँ।
ल
म पनि कमाउने एक्लै हो, मेरो घरमा मेरो आमा मेरो
मैले 1000
चन्दन
बुढी मा 3 जना
हजुर
चन्दन
मात्र छ।
हजुर,
हेल्प गर्न म खोज्छु तर अब अलि धेरै पढेको छैन, त्यो लेख्न आउँदैन, त्यही भएर म
यहाँ हामीले ल ल पहिला
सुन त, मैले तिमीलाई त्यो स्क्रिन के अरे पेमेन्टको स्लिप
धेरै बेरसम्म त्यो नदेखाउन।
thank you so much Sandeep भाइ कि दाइ हो हजुरको।
पनि वाट्सएप गर्दैछु ल, हेर है, 1K हालिदिँदैछु मैले।
ओ फेरि आयो, फेरि आयो 1000 आयो, फेरि 500 आयो, आयो आयो।
ए 1K दाइ, जिपिएस दाइ।
चन्दन सुन न एउटा कुरा
त्यो हेर त स्लिप आयो कि नै।
सुन न, म के भन्दै सुन न, जस्तै अस्ति 20,000 हालेको थियो नि आफूले, यो चन्दन आएको छ, उयो चन्द लेखेको छ नि चन्दन, यो तिम्रो अकाउन्टबाट हालेको 20,000 होइन?
भन। 20,000देखि त्यो माथि सबै हो। हजुर,
सबै तिम्रो हो। किनकि योभन्दा पछाडिको स्टेटमेन्ट 1-2 महिना अगाडि नै थियो अरे उहाँको 30,000, अनि यो अहिले तिमीले हालेको होला हो ल।
त्यो मैले बुझेँ, त्यो मैले बुझेँ कि। ल त ल,
अब टोटल कति भयो म देखाउँछु है।
जिपिएस दाइले अहिले 1000 हाल्नुभयो, आयो।
75,938मा 30,000 माइनस गर्नु, अनि कति भयो?
त्यो मैले बुझेँ कि त्यो बार बार 30-30 हजार नगर भएन।
ए ल ल
होइन, काटिदेऊ त्यो, छोडिदेऊ त्यो छोडिदेऊ।
त्यहाँ मैले त्यो स्लिप तिमीलाई हाल्दैछु कि त्यो स्लिप हेर न आयो कि आएन त्यहाँ भनेर।
जिपिएस दाइ खोइ मलाई कुनमा दाइ मलाई भेट्नुभयो दाइ?
दिदी यो राख्नु। ऊ फेरि आयो चन्दन 1000।
मैले त्यहाँ हाई लेखेको छु अहिले लास्टमा।
जिपिएस दाइ आयो दाइ, आयो आयो दाइ।
आर्जु त्यो हेर त एसकेबिडिएलबाट आउँछ आउँदाखेरि मेरो।
हजुर दाइ, लोकराज ओलीले पनि हालिदिनु भयो, thank you so much.
लगायत कसैलाई सहयोग गर्ने मन छ भने।
भर्खरै हालिदिनु भयो।